माथि देखिएको ठाउँ पहिरोले एकदमै क्षतिग्रस्त ठाउँ हो। धेरै घरहरू उक्त पहिरोमा परेका छन्। अहिले 18-19 जनाको शव भेटिएको छ। अझै 18-19 जनाकै खोजी कार्य जारी भइरहेको छ। यसै सेरोफेरोको भिडियो बनाउनको लागि आएको छु। बिहानको 2 बजी हामी काठमाडौँबाट हिँडेको। हामी धेरै धेरै लामो यात्रा, म नेपालका 60 भन्दा धेरै जिल्लामा गएँ होला, तर यो यात्राभन्दा कष्टकर अरू कुनै थिएन। यति धेरै पहिरोले बाटो बिगारेको छ। अहिले असार साउनको महिना ठुलो असर छ। धेरै दुःखद घटना घटेको छ जहाँ मेरो क्यामेरा यतापट्टि ल्याउँछु। यहाँनिर एकै ठाउँमा 8-9 जनाको शवलाई जलाइएको छ। एकै परिवारका 9 जना सदस्यको चाहिँ पहिरोमा थिचिएर उहाँहरूको निधन भएको। नमस्कार, म भाग्य नेउपाने। अहिले म सिन्धुपाल्चोक जिल्लामा जुन ठाउँमा 37 जना पहिरोले पुरेको ठाउँ, त्यो ठाउँ 12-13 घन्टा लगाएर काठमाडौँबाट आइपुगेको छु। भर्खरै मात्रै म उक्त ठाउँमा आएको छु। मेरो क्यामेरा अब म एकचोटि उक्त ठाउँतिर देखाउँछु। जुन माथि देखिएको ठाउँ पहिरोले एकदमै क्षतिग्रस्त ठाउँ हो। धेरै घरहरू उक्त पहिरोमा परेका छन्। अहिले 18-19 जनाको शव भेटिएको छ। अझै 18-19 जनाकै खोजी कार्य जारी भइरहेको छ। धेरैजना अहिले यो देखिएका घरहरू सबै असुरक्षित छन् भनेर यहाँनिर हामीलाई आउँदा आउँदै बाटोबाट बताउनु भएको छ। यहाँ धेरै स्थानीयहरू यहाँ हेर्नुहोस् त, कोदोबारीमा आएर चाहिँ उहाँहरू बस्नुभएको छ। र यहाँको जुन खबर आइसकेपछि चाहिँ तातो खबरमा मलाई बेल्जियमबाट नारायण धिताल दादाले भन्नुभयो, भाग्य भाइ त्यहाँ एकदमै बिजोग छ, त्यहाँ एकचोटि जानु पर्यो, म 50,000 चाहिँ आर्थिक सपोर्ट पठाउँछु भन्नुभयो। र त्यस पछाडि हाम्रो टिम, तातो खबर टिम चाहिँ यहाँ आउने निर्णय गरेको आधी घन्टा नबित्दै 8-9 लाखभन्दा धेरै नेपाली रकम चाहिँ उहाँ जो विभिन्न सहयोगी दाताले भाग्य भाइ तपाईँ जानुहुन्छ भने त्यहाँको अवस्था अत्यन्तै बिजोग छ, हामी सहयोग पठाउँछौँ भनेर अमेरिकाबाट दिल्ली अधिकारी सर लगायतका धेरै समूह हुनुहुन्छ, उहाँहरूले पठाउनु भएको केही आर्थिक सपोर्ट र यहाँको अवस्था के छ त, पछिल्लो समय पहिरोमा परेर यहाँ कस्ता कस्ता असरहरू गरेका छन् र यहाँ वरिपरि भएका घरहरूको के छ त असर, भोलिको दिनमा यहाँ अझ ठुलो पहिरोको असर चाहिँ छ यहाँनिर, किनभने अरू घरहरू पनि असुरक्षित छन् भनेर भन्नुभएको छ। म यसै सेरोफेरोको भिडियो बनाउनको लागि आएको छु। बिहानको 2 बजी हामी काठमाडौँबाट हिँडेको। हामी धेरै धेरै लामो यात्रा, म नेपालका 60 भन्दा धेरै जिल्लामा गएँ होला, तर यो यात्राभन्दा कष्टकर अरू कुनै थिएन। यति धेरै पहिरोले बाटो बिगारेको छ। अहिले असार साउनको महिना ठुलो असर छ र अहिले यो ठाउँमा जुन ठाउँ मैले देखाइरहेको ठाउँमा धेरै दुःखद घटना घटेको छ जहाँ मेरो क्यामेरा यतापट्टि ल्याउँछु। यहाँनिर एकै ठाउँमा 8-9 जनाको शवलाई जलाइएको छ। एकै परिवारका 9 जना सदस्यको चाहिँ पहिरोमा थिचिएर उहाँहरूको निधन भएको र अन्य एकजनाको खोजी कार्य, अन्य त्यस्ता धेरै घटनाहरू प्रत्येक घरअनुसार यहाँनिर घटेको हामीले सुनेपछि हामी काठमाडौँबाट आएका छौँ र यहाँको भिडियोहरू हामी तातो खबरमा लिएर आउनेछौँ। सम्भवतः 1-2 दिन मेरो इन्टरनेट, हाम्रो भिडियोहरू यहाँबाट अपलोड नहुन सक्छ, किनभने नेटको कस्तो सुविधा छ यहाँ, लाइनहरू सबै काटिएको रहेछ। मेरो मोबाइलमा जति चार्ज छ त्यो चार्जबाट चाहिँ मैले बचाएर एउटा सानो क्लिप बनाएर चाहिँ हालेको छु र तातो खबरमा मैले अन्य भिडियोहरू भ्याएसम्म यहाँको अवस्था र हामीले गर्न सक्ने सपोर्ट र के के कुरा आवश्यकता छ राज्यलाई, यहाँकोबाट के के कुराहरू चाहिँ हामीले यसो गर्दा ठिक हुन्छ, त्यसो गर्दा ठिक हुन्छ, यहाँ स्थानीय अहिले यो मार्कामा छन्, यो गाउँ यो समाज अहिले यस्तो यस्तो समस्यामा छन् भनेर हामीले दिने एउटा जनचेतनामूलक र हामीले गर्ने सपोर्टलाई हामीले तातो खबरमा लिएर आउनेछौँ। सक्दो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। धेरैको निधन भएको छ, मृत आत्माहरूको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली यहाँले कमेन्टमा धेरैभन्दा धेरै गरिदिनु होला। र हामी धेरैजना आएको छौँ। मेरो क्यामेरा यता देखाउँछु, जस्तै गोविन्द भण्डारी सर त्यहाँ आइपुग्नु भयो भर्खरै, हिँड्दा हिँड्दा हामी हिँड्दै आएको पर दाई हुनुहुन्छ, कमल भाइले खिचिराख्नु भएको छ। र मेरो क्यामेरा यतापट्टि देखाउँछु, त्यो देखिएको ठाउँ परको डाँडा, त्यो डाँडा गहिरोमादेखि हामी खोल्लै खोला खोल्लै खोला हिँडेर डाँडा यहाँ एकदमै गाह्रो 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 छ, यहाँसम्म आइपुग्न त्यति सहज छैन। र यहाँको विशेष गरी यो एउटा प्राकृतिक प्रकोप, यहाँको बिजोगलाई हामीले भिडियोमै प्रस्तुत गर्नेछौँ। र यहाँ केही हेलीबाट काठमाडौँबाट राहत आएको, राहत वितरण पनि केही भइरहेको यो कुरा पनि हामीले सुनेका छौँ। र यसको बारेमा सबै भिडियोहरू हामी सम्भवतः धेरै भिडियोहरू यहाँका अवस्थाहरू कसो गर्दाखेरि अन्य घरहरूलाई यहाँ सेभ हुन्छन्, ती सबै कुराहरूको हामीले भिडियो मार्फत यहाँहरूलाई ल्याउने नै छौँ। तातो खबर हेर्दै गर्नुहोला। जुन सिन्धुपाल्चोकको कुन भन्ने ठाउँ पो भाइ हो, जुगल गाउँपालिका 2 नम्बर वडा लिदी भन्ने ठाउँ है। उहाँहरू धेरैजना आउनुभएको छ, सबैको मैले जोड्नेछु भिडियोमा, अन्य भिडियोमा जोड्नेछु। यो भिडियो चाहिँ यहाँहरूसम्म तातो खबरमा लिएर आएको छु, सबैसम्म पुर्याइदिनु होला। यो एउटा अत्यन्तै दुःखद घटना घटेको छ यहाँनिर। यहाँको भिडियोहरू मैले प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला तातो खबर। मेरो क्यामेरा माथि हेर्नुहोस् त, यस्तो माथिबाट यसरी खसेर हेर्नुहोस् त, पहिरो सानो आए पनि बाक्लो घर भएको कारणले धेरैलाई असर गरेको रहेछ र यतापट्टि भएका यी घरहरू पनि असुरक्षित नै छन् भन्ने हामीले सुनेको छौँ। र धेरै स्थानीयहरू बेलुका चाहिँ यता यता गएर सुत्नुहुन्थ्यो अरे है, कता
यहीँ
यता टेन्टमा सुत्नुहुन्थ्यो, राति चाहिँ टेन्टमा सुत्नुहुन्थ्यो, दिउँसो त्यहाँ जानुहुन्थ्यो। तर बिहान 6 बजी 6:30मा पहिरो गयो है।
6:30।
38जना बेपत्ता हुनुहुन्छ है,
39 जनामा 18 जना चाहिँ नि लास भेटाएर पनि दाह संस्कार गरियो।
39जनामा 19जनाको है त्यहाँ यहीं छेउमा दाह संस्कार गरेको, यहीँ यहाँ यहाँ हजुर यहीँनेरि हजुर दुई ठाउँमा चाहिँ जलाउनु भएको छ है, दाह संस्कार भएको रहेछ।
19 जना पुगिसक्यो। यहाँ र तल पनि एक ठाउँमा हामी आउँदै गर्दाखेरि धुवाँ आइराखेको ठाउँ तल, त्यहाँ पनि दाह संस्कार गरियो।
यहाँको भिडियोहरू म तातो खबरमा लिएर आउनेछु। त्यही हो, थकाइ मान्नुपर्छ। नमस्कार, मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण जो स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति म आज बिहानै 2 बजी बिहान सिन्धुपाल्चोकमा जो पहिरोमा परेर 39जना बेपत्ता 37 घरधुरी चाहिँ पहिरोले किच्यो, पहिरोले लग्यो भनिसकेपछि उक्त ठाउँमा आएको छु र 12 घन्टाको यात्रा पछाडि म त्यो ठाउँमा आएको छु। मेरो यो बेलुकाको समय भएर केही पनि देखिँदैन र सानो क्लिप बनाएर तातो खबरमा लिएर आएको छु। अत्यन्तै दुःखद घटना घटेको छ अहिले सिन्धुपाल्चोक जिल्लामा, जुन चाहिँ यहाँहरूलाई यहाँ हामीले सकेको सपोर्टलाई लिएर आएका छौँ र यहाँको अवस्था के छ त हेर्नुहोस् त। एउटा पहिरोले 39 जना हराउनु भएको छ, जसमा 19 जनाको शव भेटिएको छ। म अघि त्यहाँ गएर हेर्दा अत्यन्तै दुःखद कुरा चाहिँ 3-4 महिनाका सानसाना नानीहरू समेत त्यो पहिरोमा परेर निधन भइसकेको छ। एउटा परिवारको 9 जनासम्म गएको यो पहिरोबाट उहाँहरू पुरिनु भएको छ र 19 जनाको चाहिँ शव भेटिएको छ। बाँकीको अवस्था अत्यन्तै बिजोग छ। यही ठाउँमा आएर मैले तातो खबरमा केही सपोर्टलाई लिएर आएको छु, जसमा चाहिँ मलाई बेल्जियमबाट नारायण धिताल दादाले चाहिँ भाग्य भाइ तपाईँ त्यहाँ जानु पर्यो, त्यहाँको अवस्था अत्यन्तै बिजोग छ भनिसकेपछि थोरै यति छोटो समयमा यति धेरै रकम सङ्कलन भएको छ। उक्त रकम र सपोर्टलाई लिएर म यहाँ र यहाँको अवस्थालाई बुझाउन आएको छु र तातो खबर हेर्नुहुने सबै दर्शकहरूलाई म यो भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। म हेर्नुहोस् मोबाइल बालेर यहाँहरूसम्म यो एउटा सानो अपडेटलाई दिन आएको थिएँ र अति नै गाह्रो रहेछ काठमाडौँदेखि यहाँ आउनको यात्रा त धेरै बिजोग। बिहानको 2 बजी हिँडेर म बेलुकाको 3-4 बजी करिब 14 घन्टाको यात्रा पछाडि हामी यहाँ आएका छौँ र यहाँ आइसक्दा हाम्रो दुःखको यात्रा केही पनि होइन, यहाँको बिजोग त अति नै छ। सबैजना हातमा कोदालो बोकेर, हातमा के के बोकेर चाहिँ उहाँहरूले आफ्ना परिवारका शवहरू खोजिराख्नु भएको छ। नेपाली सेना सबैले यहाँ सपोर्ट गर्नुभएको छ र दुःखद अवस्थामा हामीले सकेको सपोर्ट र यहाँ अन्य धेरै कुराहरूको यहाँ अझै धेरै कुराहरू चाहिँ भिडियो मार्फत हामीले प्रस्तुत गर्नेछौँ। तातो खबरमा तपाईँले गएर हेर्नुहोला। मैले एउटा सानो भिडियो चाहिँ अहिले हालेको छु, अन्य धेरै भिडियोहरू लिएर आउनेछौँ। काठमाडौँदेखि हामी गोविन्द भण्डारी सर, अनिल नेउपाने दादा हुनुहुन्थ्यो, कमल प्रसाद नेउपाने, कमल भाइ, गणेश भट्टराई, दिवस लिम्बू, हामी चाहिँ एक बिहानैको यात्रामा आयौँ। अनेकौँ बाधा अवरोध छन् यहाँ आउन, यति सजिलो छैन। हेलिकप्टरबाट आउन त सजिलो होला, तर हाम्रो यो यात्रामा चाहिँ एकदमै गाह्रो छ र यहाँको अवस्था अझ धेरै बिजोग छ। यही सेरोफेरोमा भोलिदेखि म यहाँ मेरो अब इन्टरनेट अलिक टिप्दैन होला, यहाँ धेरै अलिकति पर आएर म चाहिँ यो एउटा सानो लाइभमा प्रस्तुत गरेको छु, जसमा मलाई अमेरिकाबाट दिल्ली अधिकारी सर उहाँहरूको समूहले पनि भाग्य भाइ तपाईँ जाँदै हुनुहुन्छ भने सपोर्ट गर्छु। राधा शर्मा उहाँहरूको जस्तै उहाँहरूको समूह हुनुहुन्छ नेदरल्यान्डमा, उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो। कान्छो छवि हुनुहुन्छ, उहाँहरू सबैको सपोर्टलाई यहाँ कसलाई आवश्यकता छ, कसलाई कति आवश्यकता छ हामीले हेर्नुहोस् त। यति ठुलो महामारी पहिरोले यहाँ 173 घर रहेछन्, जसमा 37 घरधुरीलाई बगाएर पहिरोले चाहिँ थिचेको रहेछ, पुरिएको रहेछ। सब दुःखको कुरा चाहिँ 19-20 जनाको शव भेटिएको छैन। दिनरात खोजी कार्य भइरहेको छ र अझै पनि यहाँ बस्न अत्यन्तै डरमर्दो अवस्था छ। तल देखिएको यो लाइटमा हामी त्यहाँ बसेको छौँ। म चाहिँ त्यहाँदेखि यहाँसम्म चाहिँ लाइभ गर्नको लागि अलिकति डाँडामा नेट टिप्दो रहेछ, त्यस कारणले म यहाँ आएको छु। र हाम्रो बसाइ पनि त्यो पहिरो गयो भन्दा धेरै टाढा छ, यहाँ पानी पऱ्यो भने अझै डरमर्दो हुने रहेछ। यहाँको अवस्थाको भिडियो मैले तातो खबरमा लिएर आएको छु। यो लाइभ हेरिसकेपछि तपाईँले आफ्ना साथीभाइलाई पनि भनिदिनु होला, युट्युबमा गएर तातो खबरमा हेर्न अनुरोध गरिदिनु होला। र अति नै बिजोग रहेछ र मैले थोरै छोटो समयमा म त्यहाँ जाँदैछु है, सिन्धुपाल्चोक जाँदैछु भन्दा धेरै ठुलो रकम सहयोग गरिदिनु हुने सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद र हामीले सकेको सपोर्ट गर्नेछौँ। जुन घटना घट्नु त घटिसक्यो र अन्य धेरै घरधुरी पनि अहिले यहाँ धरापमा भएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। त्यसको भिडियो मैले तातो खबरमा लिएर आउनेछु। यो सानो एउटा लाइभ मैले यहाँहरूसम्म प्रस्तुत गरेको छु। सक्दो सबैसम्म पुर्याइदिनु होला यो सेयर गरेर। त्यो म सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु र तातो खबरमा गएर त्यो भिडियो हेरिदिनु होला।